हामीले पनि बाउ ड्याडीको अनि दाजुभाइको मुख हेरेको थिएनौँ 7 दिनसम्म मैले चाहिँ। अनि अर्काको घरमा जस आफन्त पर्नेको घरमा चाहिँ बसेको थिएँ। अनि सूर्यलाई पनि हेर्न हुँदैन भन्नुभएको थियो। अब त्यो चाहिँ हाम्रोतिर पनि छ, हाम्रोतिर पनि थियो त्यो बेलामा, अब योभन्दा 10-12 वर्ष अगाडि पनि थियो, तर अहिले चाहिँ छ कि छैन त्यो थाहा छैन। कतिपय ठाउँमा छ पनि होला, तर हाम्रोमा पनि त्यस्तो थियो। तर त्यहाँ चाहिँ एउटा सानो छाउ घरमा बस्नु पर्दो रहेछ त्यो कोरोनाले। हामीले जुन ठाउँमा सुटिङ गऱ्यौँ त्यहाँ चाहिँ भने हाम्रोतिर पहिला चाहिँ एउटा घरमै राखेर पनि त्यो 7 दिनसम्म मात्रै थियो नभेट्ने पहिला चाहिँ। अहिले चाहिँ अब त्यो ठाउँमा चाहिँ 22 दिनसम्म चाहिँ बाउको अथवा हाम्रो चाहिँ फ्यामिलीमा भएको दाजुभाइको पनि मुख हेर्न नमिल्दो रहेछ। म चाहिँ त्यस्तो हाम्रो म चाहिँ खासमा पूर्वमा हुर्केको, मेरोमा चाहिँ हाम्रोतिर चाहिँ त्यस्तो धेरै छाउप्रथाको बारेमा सुन्न त सुनेको, तर मैले चाहिँ भोगेको छैन। तर हाम्रो फ्यामिलीमा पनि त्यस्तो चाहिँ भोग्नु परेको छैन, अलिअलि त छ। तर त्यो जुन हामीले सुदूरपश्चिममा गएर सुटिङ गऱ्यौँ त्यस्तै खालको चाहिँ हामीले भोग्नु परेन, तर त्यहाँ चाहिँ एकदमै दर्दनाक नै छ। त्यस्तो धेरै चाहिँ अब कति कुरा बिर्सी पनि सक्यो होला, तर जुन कुरा मैले सुटिङ गर्दाखेरि र आफ्नो रियल लाइफमा चाहिँ धेरै नै फरक छ। त्यसो धेरै चाहिँ बार्नु पऱ्यो। त्यही हामीले पनि बाउ ड्याडीको अनि दाजुभाइको मुख हेरेको थिएनौँ 7 दिनसम्म मैले चाहिँ। अनि अर्काको घरमा जस आफन्त पर्नेको घरमा चाहिँ बसेको थिएँ। अनि सूर्यलाई पनि हेर्न हुँदैन भन्नुभएको थियो। अनि 7 दिनसम्म चाहिँ त्यो चाहिँ बार्यो। तर त्यस्तो धेरै त्यो उताको जस्तो चाहिँ भएको थिएन, तर अहिले चाहिँ धेरै कम नै भइसक्यो हाम्रो पाला। अब योभन्दा अलिक समयसम्म त त्यस्तो थियो, अहिले चाहिँ त्यो पनि घटिसक्यो। अब त्यस्तो खालको सिचुएसन छैन। यो पहिलादेखिकै अब बाहिरै बसेको भए चाहिँ अलिकति गाह्रो हुन्थ्यो होला, अलिकति गाउँमा हुर्केको भएको कारणले पश्चिमीले चाहिँ हाम्रो पूर्वले अलिकति फरक चाहिँ धेरै नै फरक चाहिँ छ। अलि धेरै गाह्रो नभए पनि अलिअलि चाहिँ गाह्रो भएको थियो। बिस्तारै काम गर्दै जाँदाखेरि अलिकति सजिलो पनि भयो। हजुरहरूलाई चाहिँ ट्रेलर कस्तो लाग्यो? अनि हजुरहरूलाई त्यो मेरो क्यारेक्टर हजुरलाई चाहिँ कस्तो लाग्यो? चिन्नुभयो? एनिवे सबैजनालाई thank you so much है। यहाँ उपस्थित हुनुभएको हाम्रो पत्रकारज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि अब चाहिँ यो हली श्रावणको 22 गते हजुरहरूको माझमा आउँदैछ, माया गरिदिनु होला भन्ने हामीले ठुलो ठुलो आशा गरेका छौँ। अनि मलाई यो चलचित्रमा लिएर कलाकारको रूपमा आफ्नो काम प्रस्तुत गर्न दिनुभएकोमा हाम्रो डिरेक्टर सर अनि दुईजना ब्युटिफुल ब्युटिफुल दिदीहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो कामलाई विश्वास गरेर उहाँले लिनुभयो है। अहिलेलाई चाहिँ सबैजनालाई thank you so much. हली साउन 22, धन्यवाद।
जुन कलाकारको जिन्दगी विशेष गरेर मान्छे स्वार्थी हुन्छ है, आफ्नो राम्रो हुनु पऱ्यो भने त्यसलाई नै सपोर्ट गर्छ भनेको जस्तै कलाकारको जिन्दगी चाहिँ हाम्रो पत्रकारहरूको हातमा, पत्रकारज्यूहरूको हातमै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। उहाँले राम्रो तरिकाले अगाडि बढाइदिनु भयो भने हामी कलाकार अगाडि बढ्न सक्छौँ। त्यही कुरालाई नराम्रो बनाएर अगाडि बढाइदिनु भयो भने हामी अलिकति अगाडि बढ्नलाई गाह्रो हुन्छ होइन। त्यसै कारणले गर्दा उहाँलाई स्पेसल thanks अझै है। अब हलीको कुरा गर्नुपर्दा मैले यस हलीमा नायकको भूमिका गरेको छु र मलाई अवसर दिनुहुने जस्मिन ज्यू र पूजा दिदीलाई धेरै धेरै धन्यवाद, जसले मलाई नायकमा एग्रिमेन्ट गरिदिनु भयो र त्यहाँ मलाई नायकको भूमिकामा राम्रो तरिकाले अभिनय गर्ने अवसर दिनु र अभिनय देखाउने बाटो दिनुहुने हाम्रो डाइरेक्टर साहब ओम प्रतीकज्यूलाई नि धेरै धेरै धन्यवाद, जसले मलाई हली बनाएर निकाल्नु भएको छ त्यहाँ। र मैले एक्टिङ गर्दाखेरि पनि मैले सोध्थेँ, डाइरेक्टर साहब कस्तो भयो मैले गरेको, भएन भने म फेरि लिन्छु भन्दाखेरि होइन प्रमोदजी तपाईँले मैले सोचे जस्तै राम्रो गर्नुभएको छ, यसमा टेन्सन छैन भनिदिनुहुन्थ्यो। मलाई धेरै खुसी लाग्थ्यो। र अन्त्यमा हाम्रो हली साउन 22 गते चल्दैछ, साउनको 22 गते चल्दैछ। सम्पूर्ण दर्शकहरू गएर हलसम्म यो हलीलाई हेरिदिनु होला र माया गरिदिनु होला भन्ने अनुरोध गर्दछु। र हाम्रो शक्ति, कलाकारको शक्ति भन्नु नै दर्शकहरू हो। तपाईँहरूले गर्दा नै हाम्रो शक्ति बढ्छ, होइन? हामीले तपाईँहरूको माया पाउनको लागि वर्षौँ कुरिरहेका हुन्छौँ, कतिखेर दर्शकहरूको हामीले माया पाउँछौँ र हामी अगाडि बढ्न सक्छौँ भनेर कुरेर बसिरहेका हुन्छौँ। सायद यही हलीबाट मैले माया पाउँछु भन्ने अलिकति विश्वास राखेको छु। धेरै धेरै धन्यवाद। र अन्त्यमा हाम्रो नायिकाले पनि एकदमै साथ दिनुभएको छ। उहाँले मसँग अभिनय गर्दाखेरि धेरै धेरै साथ दिनुभएको छ। नमिलेको मैले मिलेन भने पनि उहाँले सरसल्लाह गरेर यसो गरौँ भन्ने, उहाँको मिलेन भने पनि मैले सरसल्लाह गर्ने गरेर हामी दुईजना एकदम सक्दो हामीले सकेसम्मको मेहनत गरेका छौँ। साउन 22 गते हलसम्म पुगिदिनु होला भन्ने एकदम अनुरोध गर्दछु।
हलीको कथावस्तु बुन्दाखेरिमा म डोटी, डडेलधुरा, अछाम, बाजुरा यतातिर चाहिँ गएर घुमेर मैले प्रत्यक्ष रूपमा चाहिँ त्यहाँको पीडा देखेको छु हैन। त्यहाँ जाँदाखेरिमा चाहिँ कस्तो भनेपछि एनजिओको मान्छे आए अथवा सरकारी मान्छे आए भनेर उहाँहरूले देखाउनुहुन्न चाहिँ त्यो के अरे छाउगोठ। तर जब हामी यस्तो यस्तो चलचित्र बनाउनको निम्ति आयौँ भनेर भन्दाखेरिमा उहाँहरूले देखाउनु भयो प्रष्टै होइन। एकदमै दुखदायी छ। तर यो त कस्तो भने अल वर्ल्डमै हुने चिज हो। यो एउटा सृष्टि रच्नको निम्ति हरेक महिला रजस्वला हुनुपर्छ, नत्र भने सृष्टि रचिँदैन होइन। तर कस्तो छ भनेपछि त्यहाँ चाहिँ अलिकति फरक पीडा छ। जस्तै कि मेरै छोरी छ, मेरै छोरी फर्स्ट टाइम रसोला हुँदाखेरिमा मैले पनि अलिकति लुकाएर राखेको थिएँ, आफन्तका राखेको थिएँ अथवा अर्को कोठामा राखेको थिएँ, त्यो अलिकति सहज थियो। तर त्यहाँ चाहिँ कस्तो छ भनेपछि घरदेखि बाहिर राख्ने, एउटा सानो गोठमा राख्ने, तपाईँको यस्तोसम्म छ कि चाहिँ तपाईँको 4 फुट गोठ पनि छैन होइन, यति यति छ। जब अलिकति हाइट भयो भनेपछि सुत्न पनि मिल्दैन, उठ्न पनि मिल्दैन होइन, सूर्यको किरण पनि देख्न नहुने र त्यो 21 दिन 22 दिनसम्मको जुन पीडा छ त्यसले गर्दाखेरिमा पनि अब घरदेखि अलिकति टाढा गोठ हुँदाखेरिमा धेरै एक्सिडेन्ट घटनाहरू पनि घट्ने गरेका पत्र पत्रिकामा पनि आइरहेका छन्। यो चिजले मलाई अलिकति छोएको हुनाले पनि मैले यो कथामा चाहिँ चलचित्र बनाऊँ भनेर यसको राइटिङ सुरुवात गरेको हो र त्यसरी बनाएको।
नरेश दादा, यहाँ उपस्थित हुने सम्पूर्ण मेरो अग्रज्यूहरू, हाम्रो टेलर कस्तो लाग्यो भन्ने कुरा हजुरहरूले रिभ्यू दिनुहोला। पछि साउन 22 गतेको लागि हजुरहरूले आफ्नो नजिकको हलमा गएर आफ्नो परिवार फ्यामिली लगेर हेरिदिनु होला भन्ने म अनुरोध गर्दछु।
चलचित्र हलीको निर्माता भइएको छ। अब हलीका अलिअलि कुरा त गर्नै पर्यो होला हैन। तपाईहरुलाई हामीले टेलर पनि देखाइसकेको छौँ। टेलर कस्तो छ हजुरहरूले मेरो दिदीले भने जस्तै रिभ्यू दिनु होला, यस्तो छ भन्नुहोस्, अलिकति सुधार्नुपर्ने कुनै कुराहरू छन् भने पनि बताइदिनुहोस्। हुन चाहिँ हुन्छ नि, अब सबैजना हाम्रै मान्छे हुनुहुन्छ हैन। अब टेलर बज्दाखेरि अलिकति थोरै केही एक्साइटेड पनि हुनुभयो, केहीलाई अलि अल्छी लागे जस्तो लाग्यो, ताली खासै पनि बजाउनु भएन हैन। हो, यसरी बज्नु पर्यो क्या ताली, ताली चाहिन्छ के मान्छेलाई, गाली भन्दा पनि ताली नै मन पराउँछन् सबैले। तर कहीँ गल्ती गरियो भने कतै कतै गाली पनि गर्नुहोस्, तर जसले गल्ती गरेको छ त्यसैले आएर गाली गर्नुहोस् के, अन्त अन्त गाली गर्नुभन्दा है सबैजनाले। अब चलचित्र हलीको मेन यो सबैभन्दा ठुलो कुरो चाहिँ कथा हुन्छ कि। कसै कसैले सोध्नुहुन्छ को हुनुहुन्छ कलाकार हैन। कलाकार भन्दा पनि कथा इम्पोर्टेन्ट हो। हामीले देखाउन खोजेको यो वास्तविक घटना भएकोले गर्दाखेरि हामीले यो चलचित्र हलीमा हाम्रो निर्देशक तथा लेखक ओमप्रतीक सरले यस्तो गरेर लेख्नु भएको छ, जुन कुरा चाहिँ मैले पटक पटक भन्दै पनि आएको छु। मलाई चलचित्रमा एउटा भनौँ न निर्मातै भएर पनि यो क्षेत्रमा प्रवेश गर्ने इच्छा थियो, त्यही भएर मैले ज्ञानेन्द्र देउजादासँग मैले धेरैचोटि हामी दिदी दाजुबहिनीले कुरा पनि गरेको छौँ हैन। अनि त्यही क्रममा चाहिँ हामीले ओमप्रतीक सरलाई नि भेट्यौँ र ओमप्रतीक सरले जुन हलीको कथा सुनाउनु भयो त्यो सुनिसकेपछि मैले सबै कुरा ब्याक गरेर उहाँको कथालाई चाहिँ निर्माण गर्ने निदो गऱ्यौँ हामी दिदीबहिनीले र आज हली हजुरहरू सामु आइराखेको छ। र हलीमा जुन कथा छ, जुन भावना छ, यहाँ बाल बच्चा र परिवारभित्रको जुन घनिष्ठता छ, यी सारा कुराहरू केही मात्रामा भए पनि हजुरहरूले टेलरमा देखिसक्नु भएको छ।
र चलचित्र हली एउटा कृषकको मात्रै कथा नभएर चलचित्र हली यो देश र समाज परिवर्तन गर्नका लागि एउटा हली पनि काफी छ है। यत्रो ठुलो कुरा गरिराख्नु पर्दैन, नेतालाई पर्खिराख्नु पर्दैन, एउटा हलीले पनि यो समाज परिवर्तन गर्न सक्छ भन्ने उदाहरण चाहिँ हाम्रो हली चलचित्रले दिएको छ। र यसमा जुन हाम्रो हली हेर्नुहोस् त, हाम्रो हली साँच्चै नै हली जस्तै हुनुहुन्छ, स्ट्रङ होइन, हामीले त्यस्तै खालको हली खोजेको हो। र परमदीप जसले जुन चलचित्र हलीमा हलीको भूमिका निर्वाह गर्नुभएको छ, उहाँ एकदमै स्ट्रङ क्यारेक्टर, अनि उहाँलाई साथ दिने हाम्रो हलीको हलिनी हेर्नुहोस् त, हजुरहरूले यो चलचित्रको पोस्टरमा पनि देख्नुहुन्छ, त्यही डोको बोकेर हिँड्ने। अघि भर्खरै उहाँको एउटा माया गर्ने हुन्छ नि, कसैले तिमीले छाता ओढेर छाता ओढाइदिने अर्को कोही पनि हुन्थ्यो होला मसँग बिहा गरेको भए भन्दा पनि उहाँले आफ्नो प्रेमलाई यति धेरै के भन्छ अब प्रेम भनेको चाहिँ जस्तोसँग गर्यो त्यही चाहिँ इम्पोर्टेन्ट हो भनेर नै हलीलाई साथ दिने हाम्रो सुजाता बहिनी है। हेर्नुहोस् हाम्रो हिरोनी कति राम्रो हुनुहुन्छ, म त कस्तो राम्रो हिरोनी पाइयो भनेर खुसी पनि लाग्छ। जो अस्ट्रेलिया बस्नुहुन्छ तर यही फिल्मको लागि भनेर उहाँ नेपालसम्म आउनु भएको छ। प्लिज सबैले जोरदार ताली बजाइदिनु होला हाम्रो बहिनीलाई है। मेरो दिदी र म अब दुईजना दादाले भनिसक्नुभयो, ज्यान दुईवटा मुटु एउटा जस्तै भएर हामी हिँडेको छौँ। देखिराख्नु भएको छ, धेरैचोटि देख्नु पनि भएको छ कतिजनाले होइन। हामी ड्रेस मात्रै एउटै होइन, विचार पनि एउटै लिएर हिँडेको छौँ र कोसिस गरिराखेको छौँ यो क्षेत्रमा प्रवेश गर्ने पहिलो पाइला टेक्यौँ अब हामीले। अब यहाँभन्दा अगाडि पाइलो अगाडि बढाइदिने कि नबढाइदिने हजुरहरूको हातमा छ। हली हाम्रो पहिलो पाइला हो, पहिलो फिल्म हो होइन। अब यसमा चाहिँ मैले स्पेसल्ली हाम्रा कलाकारिता क्षेत्रकै हाम्रो आकाश सर, हाम्रो दाईहरू सबैजनालाई एकदमै रिक्वेस्ट पनि गर्छु, बहिनीहरू आए है, अब यो चेलीबेटीहरूलाई यसो साथ दिएर नानीहरू तिमीहरू अगाडि बढ्नुपर्छ निर्माता को रूपमा होइन। जो निर्माता जसले न त आफ्नो गार्जेनले, बुवाले, दाइले, भाइले, श्रीमानले आएर ल मेरो मान्छेलाई चाहिँ निर्माता बनाइदिनु है भनेर भन्नुभएको छैन। हामी साँच्चै नै दुःख गरेर आएको मान्छे हो। हामी यति सङ्घर्ष गरेर थोरै पैसा जम्मा गरेर यो क्षेत्रमा लागेका छौँ। अब यसलाई अगाडि बढाइदिने काम हजुरहरूको। Thank you so much. हाम्रो फिल्म चलचित्र हली साउन 22 गतेबाट यो नेपाल अधिराज्यभरिको हल हलमा लाग्दैछ। हाम्रो दीपक सरले चाहिँ डिस्ट्रिब्युट गर्नुभएछ, उहाँ डिस्ट्रिब्युटरलाई पनि एकदमै धेरै धन्यवाद। यो चलचित्रलाई सफल बनाउनका लागि तपाईँहरूको एकदमै ठुलो हात छ। हाम्रो कुमार भाइ स्पेसल्ली, अब कुमार लगायतका सम्पूर्ण पत्रकार भाइहरू, भाइ बहिनीहरू सबैजनाले साथ दिनुहोस्। त्यो भयो भनेदेखि यो चाहिँ के भन्ने, अब यति बेलाको समय भनेकै सोसियल मिडियाको समय रहेछ के। मैले सधैँ मम्मी भन्छु, मेरो मम्मी हुनुहुन्छ, जो मम्मीलाई दादाले अघि चिनजान पनि गराउनु भयो, तर अर्को मम्मी हुनुहुन्छ मेरो सनी मम्मी। उहाँले हामीलाई यो क्षेत्रमा यहाँ यति धेरै साथ दिनुभएको छ कि हामी चाहिँ भ्याउँदैन कतिपय टाइममा हली भनेर पोस्ट गर्न, तर उहाँले हरेक टाइम हरेक समय हली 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 गर्नुभएको छ। उहाँले झकझक्याएर हामी निधायो कि के हो छोरी हली खोइ त भनेर भन्नुहुन्छ। Thank you so much mummy, हजुरलाई हजुर विशेष विशेष एकदमै धेरै धन्यवाद। हाम्रो भाइहरू बहिनीहरू सबैलाई धन्यवाद।